साथीहरू, हिजो मध्यरातमा बालेन शाहले एउटा स्ट्याटस सामाजिक सञ्जालमा पोस्ट गरे, जुन स्ट्याटस तपाईँ हामीहरूले पढ्न पनि लायकको थिएन। साह्रै समाजमा अपच्य शब्दहरूको प्रयोग गरिएको थियो। यो साह्रै खेदजनक छ। सामाजिक सञ्जाल प्रयोग गर्नेको नाममा आफूभित्र भएको आवेश र आक्रोशलाई सामाजिक सञ्जालमा सभ्य भाषामा प्रयोग गर्नुपर्छ, सभ्य भाषामा प्रस्तुत गर्नुपर्छ। उनले साह्रै नै अपच्य शब्दहरू प्रयोग गरेका थिए। सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि उनले त्यो स्ट्याटस चाँडै नै डिलिट गरे। के चाँडै डिलिट गर्नको लागि जनतामा आक्रोश निकाल्नको लागि मात्रै उनले स्ट्याटस पोस्ट गरेका थिए त? डिलिट गर्नुको कारण के हो त? जनताले यसको बारेमा माग गर्नुपर्छ जोरदार रूपमा। बालेन शाहले जे बोल्दा पनि हुने सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल भनेको के बालेन शाह जस्तो व्यक्तिहरूको लागि मात्रै हो त? समाजमा त्रास फैल्याउने, समाजलाई भड्काउने, आपसमा झैँ झगडा लगाउने अहिले सामाजिक सञ्जालको मार्फतबाट देशमा विभिन्न द्वन्द्वहरू फैलिरहेको छ। यस्तो विषम परिस्थितिमा बालेन शाहले नै यो आन्दोलन गराउन उक्साएको भन्ने विभिन्न राजनीतिक पार्टीहरूले आरोप लगाइरहेको बेला उनले यो पुष्टि हुने खालको एउटा स्ट्याटस दिएका छन्। के नेपालमा यत्रो ठुलो जेनजी आन्दोलन एउटा बालेन शाहको आग्रहमा मात्र भएको हो त? यो किमार्थ होइन। तपाईँ हामी कोही पनि यो भ्रममा पर्नु हुँदैन। यो आन्दोलन भनेको आम नेपाली जनताको परिवर्तनको लागि भएको हो। साँच्चीकै वास्तवमा भन्नुपर्दा त यो मेन आन्दोलन हुनुको कारणै जुन 23 गते शान्तिपूर्ण आन्दोलनमा गएका अबोध बालबालिकाहरूलाई गोली हानेर ठाउँको ठाउँ लडाए नि, त्यसको विरोध स्वरूप र त्यसको बदला लिने भावले भएको आन्दोलन थियो 24 गतेको। त्यही भएर बालेन शाहले सामाजिक सञ्जालमा पोस्ट गर्दा बोल्दा राम्रो र सभ्य भाषा बोल्नुपर्छ। उनी यत्रो 3 वर्षसम्म देशको एउटा जिम्मेवार पदमा भएको, एउटा सरकारी पदमा भएको व्यक्ति न कुनै सञ्चार माध्यममा आउँछन्, न कहिले जनताको माझमा आउँछन्। उनले जे पनि बोल्छन्, जे पनि गर्छन् सामाजिक सञ्जालको मार्फतबाटै गर्छन्। यसलाई तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेन शाहको सामाजिक सञ्जाल भनेको एउटा अभिव्यक्ति दिने ठाउँ हो। त्यस्तो पवित्र ठाउँलाई नै उनले अपवित्र गरेका छन्। जुन भाषा प्रयोग गरेका छन् नि नेतादेखि लिएर पार्टीदेखि लिएर सम्पूर्णलाई, के केपी ओली र बालेन शाहमा के फरक देखियो र? बालेन शाह पनि यति घमण्ड होलान् भनेर जनताले सोचेका थिएनन्। बालेन शाह नै देशको सर्वोपरि हो र के एउटा व्यक्तिको पछि लाग्ने हो र? हाम्रो नेपाली जनता विधि र प्रक्रियाबाट जानुपर्ने कुरामा के उनको पछाडि लागेर ऊ व्यक्तिले जे भन्यो त्यसैको पछाडि लाग्नुपर्ने हो र? त्यही भएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि यस्ता कुराहरूलाई बहिष्कार गरौँ। त्यही भएर सामाजिक सञ्जाललाई स्वच्छ र राम्रो बनाउनलाई तपाईँ हामीले भूमिका।